आज म कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्र घुम्न आएको छु र यहाँ चाहिँ म करिब करिब 15-16 वर्ष अघि पनि आएको थिएँ र त्यति बेला म एकदमै सानो थिएँ र त्यति बेला एकदम रमाइलो पनि थियो। यहाँ चाहिँ मेरो दिदी पनि बस्नुहुन्थ्यो पहिला र कटानपछि चाहिँ उहाँ सर्नुभयो, मलेटतिर जानुभयो। त्यही भएर चाहिँ त्यति बेला चाहिँ दिदी हुँदा चारैतिर घुमाइदिनु हुन्थ्यो, भाइहरू पनि थिए। अहिले चाहिँ सबैजना चाहिँ उता बसाइ सरिसकेका छन्, त्यही भएर चाहिँ अलि अप्ठ्यारो पनि भएको छ। यहाँ चाहिँ टिकट कटाएर, 100को टिकट कटाएर चाहिँ भित्र प्रवेश गरेको छु र यहाँ चाहिँ खुल्ला रूपले घुम्न पनि पाइँदैन, किन भन्दा जनावरहरू पनि घुमिराखेको हुन्छ र टाढाबाट आएको मान्छेलाई खासै केही कुरा थाहा पनि हुँदैन। त्यो डेन्जरस हुनुपर्छ, ज्यानको खतरा पनि हुनसक्छ भनेर चाहिँ घुम्न पनि दिँदैन त्यति चाहिँ खुला रूपले। तर पनि यहाँ चाहिँ हेर्न सक्छु म, चारैतिर चाहिँ हात्तीहरू पनि घुमिराखेका छन्। यहाँ चाहिँ जनावरहरू थुप्रै पाइन्छ, अर्ना भयो, हात्ती भयो, यस्ता जनावरहरू थुप्रै पाइन्छ यहाँ। र सानो हुँदाखेरि जति बेला म आएको थिएँ त्यति बेला चाहिँ एउटा नदी रहेछ बिचमा, त्यहाँ चाहिँ घुम्न गएको थिएँ। अहिले चाहिँ जानै दिँदैन, अहिले जान पनि अलि डेन्जरस, डर पनि लाग्छ। त्यही भएर चाहिँ अहिले यहाँ एउटा टावर छ, टावर भन्नाले पनि एउटा सानो घर बनाएको रहेछ, त्यो माथि चढेर चाहिँ घुम्न सकिन्छ, हेर्न सकिन्छ चारैतिर र त्यहीबाट बसेर चाहिँ हेरिरहेको छु म। र यहाँ आएपछि एउटा कुरा के थाहा भयो भन्दाखेरि हाम्रो जिन्दगी भनेको एउटा यादहरूको प्याकेज मात्रै हो। हामीले कति कमायो, कति के गर्यो त्यसले चाहिँ खासै म्याटर राख्दैन के। हामीले कति ठाउँमा घुम्यो, कति मेमोरिज कलेक्सन गर्यो, त्यसले खासमा फरक पार्छ। किनकि अहिले जुन हाम्रो एज छ, जति उमेर छ, जति हामीमा पोटेन्सियल छ, घुम्न सक्छौँ, पछि चाहिँ हामी त्यो गर्न सक्दैनौँ। उमेरसँगै हाम्रो चाहिँ उमेर पनि ढलिन्छ र हामी पनि बुढो हुन्छौँ र त्यति बेला पैसा चाहिँ हुन्छ तर हामीमा घुम्न सक्ने चाहिँ क्षमता हुँदैन। त्यसैले सकेसम्म अहिले नै घुम्नुपर्छ। टाढा नभए पनि, थोरै पैसा भए पनि नजिक चाहिँ घुम्न पर्छ, तर घुम्न चाहिँ जानुपर्छ क्या। अहिले खुट्टा चलिरहेछ, हात चलिरहेछ, आँखा राम्रो छ, पछि गएर सबै चाहिँ कमजोर हुँदै जान्छ। त्यसपछि चाहिँ गाह्रो पनि हुन्छ, अप्ठ्यारो पनि हुन्छ। जसरी हामी मोबाइलमा डाटा किन्छौँ र त्यो डाटाको चाहिँ एउटा फिक्स चाहिँ समय हुन्छ, टाइम हुन्छ र त्यो टाइमपछि त्यो डाटा सकिन्छ। यो महत्त्वपूर्ण होइन कि डाटा हामीले लियो त्यो महत्त्वपूर्ण होइन, हामीले त्यो डाटाले युटिलाइज कसरी गर्यो त, कसरी प्रयोग गर्यो त, सदुपयोग कसरी गर्यो त, त्यसले चाहिँ खासमा फरक पार्छ। किनकि डाटा लिएर हामी त्यसको चाहिँ राम्रो कामको लागि युटिलाइज गरेनौँ भने त्यो डाटा लिएको खासै फरक पर्दैन, त्यो वेस्ट जान्छ के। त्यस्तै हाम्रो लाइफको पनि एउटा प्याकेज छ, एउटा समय अवधि छ। हामी जन्मेपछि मर्छौँ, त्यो चाहिँ पक्का हो। र यो जन्म र मृत्युको जुन एउटा अवधि हुन्छ, त्यो अवधिमा चाहिँ हामीले यसलाई सक्दो राम्रोसँग चाहिँ युटिलाइज गर्नुपर्छ। जति बेलासम्म हाम्रो इनर्जी हुन्छ, हात खुट्टा चल्छ, मजाले घुम्नुपर्छ, मजाले संसार हेर्नुपर्छ। किनकि समय फर्केर आउँदैन, पैसा फर्केर आउन सक्छ, पैसा हामी पुनः कमाउन सक्छौँ र त्यसैले वेस्ट जान दिने हुँदैन। अब तपाईँलाई अरू कुराहरू पनि देखाउन चाहन्थेँ तर यहाँ चाहिँ देखाउन पाइँदैन। अब चारैतिर यहाँ जङ्गल मात्रै रहेछ, तै पनि यसो देखाउँछु हजुरहरूलाई, चारैतिर यसो हेर्नु। भित्र जान पाए हुन्थ्यो तर भित्र चाहिँ जान पाइँदैन। यहाँ गाई गोरु चराउने मान्छे पनि आएका छन् तर उहाँहरूसित जान पनि अलि अप्ठ्यारै भयो। अब यहीँसम्म हो, यहीँसम्मको यात्रा हो, अब फेरि फर्केर जान्छु। म त एउटै कुरा भन्छु, लाइफलाई चाहिँ फुल्ली इन्जोय गर्नु। दुःख सुख सधैँभरि रहिरहन्छ के। हामी चाहेर पनि यो समयलाई चाहिँ रोकिन सक्दैनौँ। हाम्रो जिन्दगीमा दुःख आउँछ, सुख आउँछ, तर हामी हताश निराश हुनुको सट्टा त्यसलाई चाहिँ कसरी हामी समाधान गरेर एउटा निचोडसम्म पुग्न सक्छौँ, हाम्रो लक्ष्य प्राप्ति कसरी गर्न सक्छौँ र हामीहरू बुढेसकाल आउन्जेलसम्म हामी फुल इन्जोय गर्नुपर्छ र करियर बनाएर एकदम लाइफ यस्तो गरी बाँच्नुपर्छ कि पछि चाहिँ केही नछुटोस्, एउटा ब्यालेन्स बनाएर केही नछुटोस् र मजाले खुलेर जिउनुपर्छ। हस् त, अब चाहिँ यति नै भिडियो बनाउँछु। अब यहाँ चाहिँ अब भयो, अब एकछिन बस्छु, त्यसपछि फेरि फर्केर धरानतिरै जान्छु। यहाँ चाहिँ पहिला दिदी हुनुहुन्थ्यो। दिदी हुँदा चाहिँ सबैले चाहिँ सबै ठाउँहरू देखाइदिनु हुन्थ्यो र नजिक नजिक जान पनि हुन्थ्यो। तर अहिले चाहिँ अब दिदी हुनुहुन्न। दिदी यहाँबाट कटानपछि, कोशी कटान भएपछि चाहिँ यहाँबाट मलेट सर्नुभयो, बसाइसराई गर्नुभयो र यहाँ चाहिँ अलि सहज भएन हेर्न पनि। उहाँ हुनुहुन्थ्यो भने त चारैतिर घुमेर हेर्न पाइन्थ्यो, तर केही छैन, समय सबै कुरा चाहिँ चेन्ज गरिदिन्छ। त्यही भएर अब दुःख मान्नु पर्दैन, अब जे जति छ हेरेर अब फर्किन्छौँ। हस् त, धन्यवाद।